कर्तव्य ज्यान मुद्दामा जेल परेका नेता बालकृष्ण ढुंगेल जेल परेको 8 वर्ष भएको छ। उनी सर्वस्वसहित आजीवन अथवा जन्मकैदको फैसला सर्वोच्च अदालतले सुनाएपछि जेल परेका थिए। जन्मकैदको सजाय भोग्दै गरेका 8 वर्षको अवधिमै उनी छुट्ने कुराले धेरैलाई कौतूहलता पनि छ। आजीवन कारावासको सजाय पाएका बालकृष्ण ढुंगेल किन छुट्दैछन् त जेलबाट? के कारणले छुट्दैछन् जेलबाट? उनीले जुन खालको अपराध गरेका थिए त्यो अपराधबाट पाएको सजायबाट उनी किन मुक्त हुँदैछन्? यस विषयमा तपाईँलाई पूरा जानकारी दिनेछु। यो भिडियो अन्तसम्म हेर्नुहोला। कर्तव्य ज्यान मुद्दामा जेल परेका नेता बालकृष्ण ढुंगेल गणतन्त्र दिवसको दिन छुट्ने भएका छन्। यो तपाईँलाई पनि थाहा छ। बाँकी कैद सजाय मिना गरी सरकारले उनलाई छाड्न लागेको कुराले यतिखेर धेरैलाई चासोको विषय बनाएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई गत कार्तिक 14 गते ललितपुरबाट पक्राउ गरेको थियो। दिल्ली बजार कारागारमा रहेका ढुंगेललाई सर्वोच्च अदालतले सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको थियो। कारागार नियमावलीकै प्रावधान अनुसार ढुंगेल छुट्न लागेका छन्। कारागार नियमावलीमा 40% कैद भुक्तान गरिसकेपछि असल चालचलनको आधारमा कैदीलाई छाड्न सक्ने प्रावधान छ र सोही प्रावधान अनुसार उनलाई गणतन्त्र दिवसको दिन आगामी जेठ 15 गते छाड्न लागेको हो भन्ने कुरा बाहिर आएको छ। नेपालको कानुन अनुसार जन्मकैदको सजाय भनेको अधिकतम 20 वर्ष हुन्छ। ढुंगेल दण्डकालमै 7.5 वर्ष जेल बसेका थिए र कार्तिकमा पक्राउ परेका उनको कैद भुक्तान वैशाखमै 8 वर्ष भइसकेको छ। 20 वर्षको 40% 8 वर्ष हुन्छ। असल चालचलन भएको कैदीको प्रावधान लागू गरी उनलाई बाँकी कैद मिना गर्न लागेको छ भनिएको छ। ढुंगेल लगायत कैदीहरूलाई गणतन्त्र दिवसमा छाड्नका लागि प्रक्रिया अगाडि बढिसकेको कारागार व्यवस्था विभागका एक अधिकारीले बताएका छन् र गृह मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदको बैठकले कैद छुटको निर्णय गर्ने गर्छ र गर्नेछ। जिउ मास्ने बेच्ने, जबरजस्ती करणी, कैदबाट भागे भगाइएको, भन्सार चोरी, निकासी पैठारी, लागु औषधको कारोबार र भ्रष्टाचार मुद्दा बाहेक अन्य अपराधमा जेल परेकाहरूलाई 60% सम्म कैद मिना गर्न सक्ने प्रावधान छ। 2061 सालमा जिल्ला अदालत ओखलढुङ्गाले उज्जन श्रेष्ठको हत्यामा ढुंगेललाई कर्तव्य ज्यान मुद्दामा दोषी ठहर गर्दै सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको थियो। सो फैसलालाई पुनरावेदन अदालत राजविराजले उल्ट्याइदिएको थियो। पछि सर्वोच्च अदालतले 2066 सालमा जिल्ला अदालतको फैसला सदर गरेको हो र फैसलाको करिब 8 वर्षसम्म पनि फैसला कार्यान्वयन भएको थिएन। 2074 साल कार्तिक 7 गते सर्वोच्च अदालतले एक साताभित्र ढुंगेललाई पक्राउ गर्न नेपाल प्रहरीका तत्कालीन आइजिपी प्रकाश अर्याललाई आदेश दिएपछि उनी पक्राउ परेका थिए। जेल बसेर सुध्रिएका व्यक्तित्वहरूलाई छाड्ने उद्देश्यले कैद छुटको प्रावधान राखिए पनि आर्थिक चलखेलका आधारमा 40% कैद भुक्तान भएका सबैजसो कैदीलाई गणतन्त्र दिवस र दशैंको बेला छाड्ने परम्परा रहँदै आएको छ र जसले देशको फौजदारी न्याय प्रणाली नै कमजोर भएको प्रहरी अधिकारीहरू बताउँछन्। वास्तवमा गलत काम गर्नेलाई सुधार्नुपर्छ, सुध्रिन जरुरी छ र सुध्रिएकालाई सजाय माफी हुनु पनि जरुरी छ। तर कहीँ कतै ठूला अपराध गर्नेहरूलाई पनि मिनाहाको अथवा कानुनीको दायरामा टेकेर त्यसलाई गलत रूपमा प्रयोग गरेर गलत कदम चालिएको त छैन, अथवा प्रहरीले प्रशासनले यो गलत गरिरहेको त छैन, यसतर्फ सोच्न जरुरी छ। तपाईँलाई यो भिडियो सामग्री कस्तो लाग्यो? हाम्रो आफ्नै टिभीलाई तपाईँले सब्सक्राइब गरिदिन अपिल गर्दै तपाईँले यो सामग्री पुरा हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।